कलाले दुनियाँलाई नेतृत्व गरिराखेको छ। यो कलाले आफूभित्रका चाहिँ समग्र दृष्टिकोणहरू, आफूभित्रका अथाह क्षमताहरूलाई समाज अगाडि चाहिँ प्रस्तुत गरेर उसले आफ्नो अब्बलताहरू मात्रै कायम गर्ने होइन, समाजलाई, दुनियाँलाई आफ्नो विचारमा चाहिँ प्रभावित गर्ने, आफूतिर आकर्षित गर्ने र आफ्नो कुराहरू जनतालाई चाहिँ के गर्ने, बुझाउन सक्ने तागत राख्छ। तसर्थ कला बिना अब मान्छेहरूले कलाहीन भए त केही पनि गर्न सक्ने स्थिति छैन। तसर्थ यो कलाकारितालाई चाहिँ विकास गर्नको लागि फेरि हरेक मान्छे कलाकार हो, त्यो हरेक मान्छेभित्र अथाह प्रतिभाहरू छ। त्यो प्रतिभा अभिव्यक्त मात्रै हुन सकिराखेको हुँदैन, त्यो प्रतिभाहरू समाजमा प्रकट मात्रै हुन सकिराखेको हुँदैन। त्यसलाई प्रस्फुटित गर्नको लागि, त्यसलाई उद्घाटन गर्नको लागि यो खालको कार्यक्रमहरूले ठुलो योगदान गर्छ। र यहाँहरूले पनि आफूभित्रको प्रतिभालाई यस्तो कार्यक्रम मार्फत चिन्नुहुन्छ। प्रतिभा चिन्न सक्नु पनि ठुलो कुरा हो। नचिनेसम्म, नथोपाएसम्म त्यसको उपयोग हुन सक्दैन, त्यसको प्रयोग हुन सक्दैन। त्यसको उपयोग नभइसके पछाडि हामीले परिणामहरू प्राप्त गर्न सक्दैनौँ। तसर्थ एउटा सफल मान्छे हुनको लागि जुन हामीमा कलाकारिता चाहिन्छ, जुन हामीसँग कलाहरू जरुरी छ र त्यो कलाको स्रोत यो खालको कार्यक्रमहरू हो। त्यो कलालाई चाहिँ हामीले प्रस्फुटित गर्ने, त्यो कलालाई उपयोग गर्न सक्ने खुबीको विकास गर्ने स्रोत यो खालको कार्यक्रम हो। र यो कार्यक्रमले तपाईँहरू बिस्तारो बिस्तारो कोही चाहिँ नेता बन्नुहोला, कोही चाहिँ कर्मचारी बन्नुहोला, कोही उद्योगिक व्यापारी बन्नुहोला, तर तपाईँले कला सिकिसके पछाडि आफूले रोजेको क्षेत्रमा सफल हुनुहुनेछ भन्ने मेरो विश्वास छ। र यो सँगसँगै हिजो हाम्रो सत्ताको कुरा अलिअलि आयो, हाम्रो पहिचानको कुराहरू अलिअलि आयो। हामी किन सत्तासम्म जान सकेनौँ, समाजलाई ठिक ढङ्गले हाम्रो कुराहरू किन बुझाउन सकेनौँ, हामीले राजनैतिक सामाजिक रूपले नेतृत्व किन गर्न सकेनौँ, यो हाम्रो कलाकै समस्या हो। हामीले कलाकारितालाई ठिक ढङ्गले जीवनमा चाहिँ प्रयोग गर्न सकेनौँ, आत्मसात गर्न सकेनौँ, अर्थात् त्यो सिक्ने सिकाउने कुराहरूलाई पनि हामीले कहीँ पनि प्रयोग गर्न सकेनौँ। तसर्थ अब हामीले यो जे कला सिकिराखेका छौँ यसलाई तल्लो तहसम्म लाने, हाम्रो समाजसम्म पुर्याउने, हाम्रो समुदायसम्म पुर्याउने, हाम्रो इष्टमित्रहरूलाई बुझाउने र त्यसलाई चाहिँ उपयोग गरेर हाम्रो एकतालाई अरू मजबुत बनाउने, हाम्रो चाहिँ विचारहरूलाई अरू चाहिँ प्रकट गर्न सक्ने बनाउने, प्रकट गर्ने र जतिखेरसम्म हामी हाम्रो कुराहरू भन्न सक्दैनौँ, कुराहरू भन्न नसकेसम्म त हाम्रो विचारहरू जाँदैन, हाम्रो इस्युहरू जाँदैन, हाम्रो सुनवाई पनि हुँदैन र हामी सफल हुने कुरै रहँदैन। हामी जहिले पनि कहाँ हुन्छौँ? हामी पिँधमा रहन्छौँ। तसर्थ हाम्रो कुरा भन्नकै लागि पनि हामीलाई कला चाहियो। नेताहरूलाई पनि यो कला जरुरी भयो, यो चाहिँ उद्योगिक व्यापारीहरूलाई पनि कला जरुरी भयो, विद्यार्थीहरूलाई पनि यो कला जरुरी भयो। हाम्रो कलाहीनताबाट हामीले हाम्रो समाजलाई अब बाहिर ल्याउन जरुरी छ। तसर्थ तपाईँले अब बिस्तारो बिस्तारो आफ्नो प्राप्त गरेको कलालाई आफ्नो उद्देश्यसम्म जाने एउटा पुलको रूपमा उपयोग गर्नु पर्यो। उपयोग गरेर तपाईँ सफलतातिर अगाडि बढ्नुहोस्। र मैले त यहाँ एकपल्ट माओले के भन्नुभएको रहेछ भने त्यो देशको चाहिँ सर्वाधिक उपल्लो तहको अर्थविदहरू बोलाएर, इन्जिनियरहरू बोलाएर, पोलिटिकल फिल्डमा काम गरेका पोलिटिसियनहरू बोलाएर एउटा छतमा लानुभएछ र के सोध्नु भएछ भने, ए विद्वान साथीहरू, तल सडकमा हेर्नुहोस् के के देखिन्छ भन्नुभएछ। अनि त्यो विद्वान साथीहरूले चाहिँ के भनेछ भने, कसैले चाहिँ त्यहाँ सिमेन्ट गिटी बालुवा देखियो भन्नुभएछ, कसैले त्यहाँ फलाम छ भन्नुभएछ, कसैले इँटाहरू छ भन्नुभएछ। अनि अरू त्योभन्दा के के देख्नुभयो भने पछाडि उहाँ सबैले माओलाई नै सोध्यो, माओ कमरेड, हामीले त जे देख्यौँ त्यही भन्यौँ, अब तपाईँले चाहिँ के देख्नुभयो भनेर प्रति प्रश्न गर्नुभएछ। अनि माओले के भन्नुभएछ भने, मैले त्यहाँ इँटा होइन, मैले त्यहाँ रड होइन, मैले त्यहाँ बालुवा गिटी होइन, एउटा सुन्दर भवन देखिराखेको छु। त्यो सुन्दर भवन मात्र होइन, एउटा समृद्ध त्यहाँभित्र चिन्ह पनि देखिराखेको छु। आज मैले यहाँ तपाईँहरू चाहिँ नि यो प्रशिक्षार्थी साथीहरू मात्रै होइन, यो भाषण कला सिक्न आउने विद्यार्थीहरू होइन, देशभक्तहरू देखिराखेका छु, भोलिका होनहार यो समाजका अगुवा नेतृत्वकर्ताहरू देखिराखेका छु। तसर्थ तपाईँहरूलाई सबैभन्दा धेरै के को जरुरी छ? कलाको जरुरी छ। फेरि कलालाई बेसी अतिरञ्जित गरियो, बेसी भावनात्मक बनाइयो भने पनि त्यसले चाहिँ हामीलाई परिणामतिर लाँदैन, त्यो फेरि अमूर्तिकृत हुन्छ, अमूर्ततातिर जान्छ। हामीले हाम्रो कलालाई चाहिँ नि मूर्तिकृत गर्नुपर्छ, व्यापारसँग चाहिँ नि मिल्दोजुल्दो बनाएर लानुपर्छ। त्यो चाहिँ के हुन्छ, त्यो सबैभन्दा बेसी उत्तम हुन्छ। त्यो ढङ्गले अब प्रयोग गर्नुहुनेछ र तपाईँहरू, मेरो चाहना छ यो जो अनुहारहरू हो, अब 2-4 सालपछि कोही चाहिँ प्रशासक भएको देख्न पाऊँ, कोही शासक भएको देख्न पाऊँ, कोही ठुलो उद्यमी व्यापारी भएको देख्न पाऊँ, कोही चाहिँ नि अन्य क्षेत्रमा जहाँ भए पनि अब्बल र उत्कृष्ट भएको देख्न पाऊँ। त्यो हाम्रो चाहना छ, त्यो कामना छ। र यो खालको कार्यक्रम अरू अगाडि गर्दै जानुहोस्। जो आयोजक साथीहरू हुनुहुन्छ उहाँहरूलाई अरू पनि हामीले जे साथ सहयोग गर्न सक्छौँ त्यो हाम्रो तर्फबाट कुनै पनि कन्जुसाइ नभइकन हुनेछ। यो कामनाका साथ यस्तो कार्यक्रमहरू यो त सफल भएर नै सम्पन्नै भइसकेको छ, अरू पनि यस्तो कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्नको लागि योजनाहरू बनाउनुहोस्। यो शुभकामना सहित आफ्नो कुरा राख्न सक्छु। हस्, नमस्कार।